प्रहारमा परेपछि फिल्डमा उत्रिएकी विद्यादेवी भण्डारीलाई साथ दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मसला थपिदिए, एमाले सङ्कटमा छ। अध्यक्ष केपी शर्मा ओलीले एमालेमा आउने बाटो नै बन्द गरेपछि भण्डारीले पत्रकार सम्मेलन गरिन् र त्यसपछि प्रचण्डको यो भनाइ आएको हो। उनले यसलाई नेकपा एमालेमा देखिएको ठूलो वैचारिक र राजनीतिक सङ्कटकै संज्ञा दिएका छन्। अर्थात् उनको भनाइमा एमाले मदन भण्डारी र जनताको बहुदलीय जनवादको आधारमा टिकेको भए पनि पछिल्लो समय त्यसको प्रवर्धक र प्रस्तावक को भन्ने विषयमै विवाद देखिएको हो। प्रचण्डले भण्डारीले आफूलाई मदन र जबजको साँचो उत्तराधिकारीका रूपमा प्रस्तुत गर्न थालेपछि ओलीले मदनका चार श्रीमती थिए भनिदिएको सम्म आरोप लगाउन भ्याए।
जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मारक कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ।
माओवादीले पूर्व उपराष्ट्रपतिलाई नै राजनीतिमा फर्काएर मैदान तयार गर्दा प्रचण्डको यो भनाई विद्याको पक्षमै देखिन्छ, जहाँ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त यसअघि नै भण्डारीले एमालेमा फर्किएर अध्यक्ष बन्छु भनेको कुरालाई आफूले सकारात्मक रूपमा लिएको बताएका थिए। सो समयमा भण्डारीले एमाले राजनीतिमा फर्किएर अध्यक्ष बन्ने र वामपन्थीहरू बीच एकता गर्ने कुरा गरेको भए त्यसलाई सकारात्मक लिनुपर्ने बताएका खनालले यसलाई आक्रान्त एमालेमा प्राण भर्ने प्रयासकै रूपमा अर्थ्याएका थिए। यसबाहेक एमालेकै ठूलो हिस्सा र काङ्ग्रेसको इतर पक्ष समेत भण्डारीकै पक्षमा देखिँदा सबैले स्वागत गरेकी उनलाई एमाले मात्र किन पेल्ने भन्ने भाष्य नै निर्माण भइरहेको छ, जहाँ भण्डारी स्वयंले समेत एमालेको पूर्व उपाध्यक्षका रूपमा पत्रकार सम्मेलन गरिसक्दा उनी हच्किने अवस्थामा छैनन्।
नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँहरूलाई भने र मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई चाहिँ मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन्।
हुन पनि भण्डारी, प्रचण्ड र खनाल शनिबार एकै मञ्चमा देखिने कार्यक्रम नै थियो, तर भण्डारी कार्यक्रममा नदेखिँदा प्रचण्डले एमालेलाई प्रहार गरेर गए। यता एमाले भने यही कारण सशङ्कित भएको छ। यसलाई नेतृत्व र एमाले माथिको प्रहार गर्ने अस्त्रका रूपमा ओली निकट नेताहरूले अर्थ्याइरहेका छन्। यही कारण उनीहरू भण्डारीको सदस्यता खारेजी भइसकेको बताउँछन् भने अझै पेलेरै जाने रणनीति अपनाइरहेका छन्। यसैको निरन्तरता एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भण्डारीको सदस्यता अब एमालेमा नवीकरण नहुने दोहोर्याएका छन्। उनले प्रष्ट शब्दमा पहिले राष्ट्रपतिको ललिपप देखेर जाने, अहिले सदस्यता खोजेर नपाइने समेत भनेका छन्।
तीन धार भनेको अन्तर्राष्ट्रिय हिसाबले है, एउटा प्रो इन्डिया, इन्डियनहरूको एउटा जमात छ एमालेभित्र, अर्को प्रो चाइना र अर्को प्रो वेस्ट।
बलियो चाहिँ कुन छ प्रभावशाली?
अब यस्तो छ, यसभित्र खास गरी हामीले हेर्दाखेरि बलियो चाहिँ एमाले भित्रको मतलब हामीले हेऱ्यौँ भने चाहिँ प्रो वेस्ट छ, प्रो वेस्टहरूको बढी दबदबा छ र त्यो झुन्ड चाहिँ केपी ओलीसँग छ।
पश्चिमा
हुन त अब विद्यासँग धेरै विकल्प बाँकी छैनन्। पार्टी फुटाउन सक्ने अवस्थामा उनी नरहँदा सदस्यतामै रुमलिएको बहसले भण्डारी धेरै कमजोर भइसकेको अवस्था छ, जसको क्षतिपूर्ति विपक्षी र अन्य कम्युनिस्ट घटकको हौसला र मदन भण्डारी फाउन्डेसनको एक्लो प्लेटफर्मले गर्ने अवस्था देखिँदैन। फलत उनका सारथी बन्न खोज्नेहरू समेत मौन देखिँदा उनको मुद्दाहरूका लागि मसला बन्नमै सीमित बनिरहेको छ। एउटा तब्काले उनलाई विश्व राष्ट्रको अभ्यास देखाएर अन्य मुलुकमा समेत सर्वोच्च पदमा पुगेर फेरि पूर्णकालीन राजनीतिमा फर्किएको भनिरहँदा अर्को पक्षले भने राष्ट्रपतिको गरिमा राख्न नसकेको भनेका छन्। एमाले समेत विद्यालाई रोक्न उच्च ओहदामा पुगेको मान्छे फेरि पार्टीमा फर्कन नहुने तर्क गरेको छ। 45 वर्षदेखि पार्टी सदस्य रहेको दावी गरेकी विद्याले कसैको निगाह वा उत्तेजनाका भरमा सदस्यता खान नसक्ने कडक जवाब दिएकी छिन्। यसर्थ विद्या भर्सेस ओलीको वारपार अझै बाँकी रहेको अर्थमा यो किचलोलाई हेरिएको छ। प्रचण्डले आगो दन्किएकै बेला ओलीलाई दबाब सिर्जना गर्न घिउ थपिदिएका छन्। आफ्नै पार्टीका जनार्दनको हप्की खेप्दै आएका प्रचण्डले अर्काको पार्टीका विषयमा यति विघ्न टाउको कन्याउनुलाई मनको शान्ति भनेका छन्।